एक महिना मह रेगुलर सेवन गरेर आएर आउनुहोस् त कस्तो हुन्छ भनेर उहाँले सल्लाह दिनुभयो। त्यसपछि मैले त्यो औषधि खान छोडेर फेरि मह खान थालेपछि उहाँले भनेअनुसार बिहान एक चम्चा, साँझ एक चम्चा मनतातो पानीसँग खाने अनि कागती 4 थोपा राखेर खाने भन्नुभएको। त्यही अनुसार खाँदा मुटुको अपरेसन गर्नुपर्छ भनेको ठाउँमा अपरेसन गर्नु पनि परेन। मेरो नाम जयप्रसाद शर्मा, बराताल गाउँपालिका वार्ड नम्बर 5 बड्डी चौर बजारमा भाग्यलक्ष्मी मौरी फर्म सञ्चालन गरिआएको छु।
यो पेसा चाहिँ कसरी अँगाल्नु, कसरी प्रेरित हुनुभयो,
मैले कसरी प्रेरित भएपछि मेरो परिवार बिरामी भइन्। बिरामी भएपछि मैले लखनऊमा मुटु रोग विशेषज्ञसँग चेक गराउन लगेर त्यो मुटु रोग विशेषज्ञ डाक्टरले के भन्नुभयो भनेपछि एमएस अग्निहोत्री हो उहाँको नाम। मैले 3 वर्षसम्म त्यो लगातार औषधि गरेर औषधि खाइरहँदाखेरिमा औषधि खाँदा कम हुने, नत्र फेरि जस्ताको तस्तै बिरामी त्यस्तै मुटुको दुख्ने भइहाल्ने अनि टाउको दुख्ने, थचक्क बस्ने, उभिनै नसक्ने त्यस्तो अवस्था थियो। त्यसपछि अनि डाक्टर साहबको सल्लाह अनुसार तपाईँको पहाडमा यस्तो खालको मौरीको मह पाउँछ भने, ताजा मह पाउँछ भने तपाईँले त्यो मह सेवन गर्नुहोस् अनि एक महिना मह रेगुलर सेवन गरेर आएर आउनुहोस् त कस्तो हुन्छ भनेर उहाँले सल्लाह दिनुभयो। त्यसपछि मैले त्यो औषधि खान छोडेर फेरि मह खान थालेपछि उहाँले भनेअनुसार बिहान एक चम्चा, साँझ एक चम्चा मनतातो पानीसँग खाने अनि कागती 4 थोपा राखेर खाने भन्नुभएको। त्यही अनुसार खाँदा अहिले यिनको चाहिँ मुटु दुख्ने समस्या लगभग धेरै कम भइहाल्यो। अनि औषधिले भन्दा यसले हनीले राम्रोसँग, यो महले राम्रोसँग काम गरेपछि अनि मलाई चाहिँ यो मौरी पालौँ पालौँ जस्तो लागेर मैले मौरी पाल्न थालेको र अहिले आफै बनाएँ। अनि अहिले चाहिँ मेरो परिवार चाहिँ त्यसपछि उनलाई एकदम स्वस्थ भयो नि, एक वर्षपछि एकदम क्लियरै भयो। मुटुको अपरेसन गर्नुपर्छ भनेको ठाउँमा अपरेसन गर्नु पनि परेन। त्यसपछि अहिले एकदम राम्रो छ।
कसरी नियमित खानुपर्ने छ कि के हो? बिहान
हो, एकदम नियमित, यसलाई जति सक्दो नियमित र यो बढी खाँदा पनि स्वास्थ्यलाई राम्रो नहुन सक्छ। अब कहिले पाउँदा धेरै खाने र नपाउँदा नखाने होइन कि यसलाई रेगुलर युज गर्नुहोस्। यो भनेको एउटा यस्तो हो कि मानव जीवनको लागि एकदम अपरिहार्य चिज हो यो मह।
जस्तो यहाँको अनुभव अनुसार अरू कुन कुन रोगलाई चाहिँ निको पार्ने सम्भावना छ?
यसले त तपाईँको मुटु सम्बन्धी, नसा सम्बन्धीका बिमारहरू अनि टाउको दुख्ने सम्बन्धी बिमारहरू अनि ढाड गर्दनहरू दुख्ने बिरामहरू यिनी सबैलाई राम्रो गर्छ।
अब अहिले बजारमा चाहिँ अर्ग्यानिक मह पाइँदैन होइन, अब यो राम्रो मह चिन्नको लागि चाहिँ के गर्नुपर्छ त?
राम्रो मह चिन्नको लागि प्रायःजसो अब भन्न त मान्छेहरूले धेरै किसिमका उहरू भन्छन् होइन, सबभन्दा राम्रो जससँग फर्म छ त्यसको मह किन्नुहोस्, नत्र नकिन्नुहोस्।